बच्चाको छाला भनेको नि कस्तो भने एउटा अत्यन्तै संवेदनशील अलार्म सिस्टम जस्तै हो के। तर समस्या के छ भने यो कुनै म्यानुअल वा निर्देशिका बिना नै आउँछ।
एकदम ठ्याक्कै भन्नुभयो, कुनै म्यानुअल हुँदैन।
हो नि। अनि कहिलेकाहीँ यो अलार्मले एकदम सानो स्वरमा भनौँ न, मलाई धेरै गर्मी भयो मात्र भनिरहेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ यसले शरीरभित्रको ठूलो खतराको साइरन नै बजाइरहेको हुन्छ। र आजको हाम्रो यो विस्तृत छलफलको मुख्य उद्देश्य भनेकै त्यही साइरनलाई डिकोड गर्नु हो।
हजुर, यो एकदमै जरुरी विषय हो।
आज हामी विशेष गरी नर्स अनु न्यौपानेले तयार पार्नुभएका क्लिनिकल नोटहरू र जानकारीहरूमा आधारित रहेर कुरा गर्दैछौँ। हाम्रो लक्ष्य भनेको सामान्य दाना र खतरनाक दाना बीचको फरक कसरी छुट्याउने भनेर बुझ्नु हो, ताकि सही समयमा सही निर्णय लिन सकियोस्।
छाला भनेको नि हाम्रो शरीरको सबैभन्दा ठूलो अङ्ग हो र यसले बाहिरी वातावरण र भित्री स्वास्थ्य दुवैको ऐनाको रूपमा काम गर्छ।
ऐना जस्तै, होइन?
हो नि। बच्चाको शरीरमा अचानक दाना देख्दा आत्तिनु एकदम स्वाभाविक हो, तर छालाले दिने यी पूर्व चेतावनी वा के अरे वार्निङ साइनहरूलाई आत्तिएर होइन कि अलिकति आलोचनात्मक सोचका साथ हेर्नु आवश्यक छ। दाना आउनु आफैमा रोग नहुन सक्छ नि त।
मतलब त्यो एउटा लक्षण मात्र हुन सक्छ।
ठ्याक्कै। यो त शरीरले भित्र वा बाहिर के भइरहेको छ भनेर देखाउने एउटा सूचक मात्र हो।
ए, त्यसो भए बाहिरी वातावरणको कुरा गर्दा सबैभन्दा पहिले नमी र तापक्रमले मात्रै कसरी यो अलार्म बज्छ भन्ने कुराबाट सुरु गरौँ न। मलाई यो कुरा सोच्दा कस्तो लाग्छ भने नि, बच्चालाई धेरै कपडा लगाइदिनु भनेको चलिरहेको ल्यापटपलाई बाक्लो सिरकले छोपिदिनु जस्तै हो।
ओहो, यो एकदम राम्रो तुलना गर्नुभयो।
होइन र? भित्र पंखा चलिरहेको हुन्छ तर हावा बाहिर जान पाउँदैन, अनि ल्यापटप ओभरहिट हुन्छ र स्क्रिनमा भनौँ न ग्लिच आउँछ। बच्चाको छालामा आउने गर्मीको दाना वा हिट ऱ्यास पनि त्यस्तै ग्लिच हो त?
त्यहाँ साँच्चै नै एउटा भौतिक ग्लिच नै भइरहेको हुन्छ। खासमा हाम्रो छालामा पसिना बाहिर निकाल्ने लाखौं साना नलीहरू हुन्छन् नि, जसलाई स्वेट डक्ट्स भनिन्छ।
हजुर, स्वेट डक्ट्स।
जब हामी बच्चाहरूलाई जाडो हुन्छ कि भनेर धेरै कपडा लगाइदिन्छौँ वा गर्मी मौसममा हावाको आवतजावत कम हुन्छ नि, तब ती नलीहरू बन्द हुन्छन्। छालाले सास फेर्न नै पाउँदैन।
भनेपछि हावा पास नभएपछि त्यो पसिना बाहिर निस्कन पाउँदैन।
एकदम। पसिना छालाको भित्री तहमै थुनिन्छ अनि पसिना थुनिँदा त्यहाँका कोषहरू सुन्निन्छन् र साना साना रातो दानाको रूपमा बाहिर निस्कन्छन्। विशेष गरी यो घाँटी, ढाड र डाइपर लगाउने ठाउँमा बढी देखिन्छ, जहाँ कपडाको तह धेरै हुन्छ नि त।
ए, तर यो पसिना थुनिएर सुन्निएको अवस्था भए पनि यो खतरनाक त होइन नि?
यो खतरनाक चाहिँ हुँदैन, तर खै यसले बच्चालाई असहज चाहिँ पक्कै बनाउँछ। छालालाई चिसो बनाउने र हावा खेल्न दिने बित्तिकै ती नलीहरू खुल्छन् र दाना आफै हराएर जान्छ। यसमा समस्याको जड भनेको बाहिरी वातावरण मात्र हो।
बुझेँ। अनि बाहिरी वातावरण र नमीकै कुरा गर्दा अर्को एउटा एकदमै धेरै सुनिने समस्या छ नि, डाइपर ऱ्यास। तर यहाँनिर मलाई एउटा कुरा कस्तो अचम्म लाग्छ भने नि, यदि डाइपर ऱ्यास नमी वा ओसिलोपनले मात्रै हुने हो भने बच्चालाई पानीले नुहाउँदा वा पानीमा खेल्दा किन दाना आउँदैन?
भन्नुहोस् न।
डाइपरभित्र त्यस्तो के रासायनिक प्रतिक्रिया भइरहेको हुन्छ जसले छालालाई यति धेरै असर गर्छ?
यहाँनिर चाहिँ छालाको पिएच लेभल वा अम्लीयपनको मुख्य भूमिका आउँछ। खासमा बच्चाको छाला प्राकृतिक रूपमै हल्का अम्लीय वा एसिडिक हुन्छ,
जसले गर्दा ब्याक्टेरियाबाट बच्न मद्दत मिल्छ।
हो नि, त्यसले एउटा सुरक्षा कवचको काम गर्छ। तर जब लामो समयसम्म डाइपर परिवर्तन गरिँदैन नि, तब पिसाबमा भएको युरिया टुक्रिएर अमोनिया बन्छ।
ए, अमोनिया बन्छ।
हजुर, अनि यो अमोनिया एकदमै एल्कलाइन वा क्षारीय हुन्छ कि यसले छालाको त्यो प्राकृतिक अम्लीय कवचलाई पुरै नष्ट गरिदिन्छ।
ओहो, भनेपछि पानीले मात्रै छालाको त्यो कवचलाई नष्ट गर्दैन, तर पिसाब टुक्रिएर बनेको अमोनियाले चाहिँ नष्ट गर्छ।
हो, र जब त्यो कवच नष्ट हुन्छ नि, तब दिशामा हुने विभिन्न इन्जाइमहरूले सिधै छालामा आक्रमण गर्न थाल्छन्।
अनि त्यसमाथि डाइपरको घर्षण पनि थपिन्छ होला, होइन?
एकदम। ओसिलो र कमजोर भएको छालामा डाइपर रगडिँदा त्यहाँ इरिटेसन वा भनौँ न चिडचिडाहट सुरु हुन्छ। बिस्तारै त्यो रातो दानामा परिणत हुन्छ। यदि यसलाई बेवास्ता गरियो भने त त्यो नमी र फोहोरको कारणले छाला फाट्ने र त्यहाँ इन्फेक्सन नै हुने जोखिम रहन्छ।
अनि बच्चा धेरै रुन्छ।
हो, जब बच्चा धेरै रुन्छ, त्यो रुनुको अर्थ मेरो छालाको सुरक्षा कवच भत्कियो र मलाई दुखिरहेको छ भन्ने पनि हुन्छ के?
हामीले प्राय भोक लाग्यो कि भनेर मात्र सोध्छौं, तर त्यो अमोनियाले छाला पोलिरहेको संकेत पनि हुन सक्ने रहेछ। खै, अहिलेसम्म हामीले बाहिरी कारणहरूको कुरा गर्यौं, पसिना थुनिने वा डाइपरभित्रको रासायनिक प्रतिक्रिया।
हजुर।
र अब मानव वातावरण पुरै ठिक छ, हावा पनि राम्ररी पास भइरहेको छ, डाइपर पनि समयमै फेरिएको छ, तापनि छालामा दाना आउँछ। यो शरीरले कुनै नयाँ कुरालाई अस्वीकार गर्दा हुने एलर्जीको मेकानिजम चाहिँ के हो नि?
यसमा चाहिँ बाहिरबाट आएको कुनै पनि नयाँ कुरालाई, जस्तै नयाँ लोसन, साबुन, कपडा, नयाँ प्रकारको डाइपर वा खानेकुरालाई हाम्रो शरीरको प्रतिरक्षा प्रणाली वा इम्युन सिस्टमले कसरी लिन्छ भन्ने कुरा जोडिन्छ।
इम्युन सिस्टमको कुरा आयो यसमा।
हो, एलर्जी हुँदा बच्चाको शरीरको इम्युन सिस्टमले त्यो सामान्य नयाँ कुरालाई एउटा खतरनाक शत्रु वा भाइरस नै हो भनेर झुकिन्छ के।
साँच्चै? एउटा सामान्य साबुनलाई पनि शरीरले खतरनाक शत्रु ठान्छ त?
हो नि, इम्युन सिस्टमको त्यो एउटा फल्स अलार्म हो भनौँ न। जब शरीरले त्यसलाई शत्रु ठान्छ, तब छालामा भएका मास्ट सेल भनिने विशेष कोषहरूले हिस्टामिन नामको रसायन प्रशस्त मात्रामा रिलिज गर्छन्।
हिस्टामिन, यो नाम त एलर्जीको औषधिमा पनि सुनिन्छ नि।
हजुर, एन्टिहिस्टामिन भनिन्छ नि। यो हिस्टामिनले रक्तनलीहरूलाई फुलाइदिन्छ र त्यहाँ रगतको प्रवाह ह्वात्तै बढाउँछ। त्यसैले एलर्जी हुँदा छाला रातो हुन्छ।
अनि सुन्निने र चिलाउने पनि त्यसैले गर्दा हो?
ठ्याक्कै। रक्तनलीबाट केही तरल पदार्थ बाहिर निस्कन्छ, जसले गर्दा छाला सुन्निन्छ। हिस्टामिनले नसाका टुप्पाहरूलाई पनि उत्तेजित गर्छ, जसले गर्दा एकदमै धेरै चिलाउँछ।
भनेपछि एलर्जी भनेको त्यो हिस्टामिन रसायनले मचाएको उधुम रहेछ। अनि यो एक्जिमा चाहिँ के हो नि? यो पनि त छाला रातो हुने र चिलाउने समस्या नै हो, होइन र?
बाहिरबाट हेर्दा लक्षणहरू उस्तै देखिए पनि एक्जिमाको भित्री कथा एलर्जीभन्दा बिल्कुलै फरक छ। एलर्जी भनेको इम्युन सिस्टमको ओभर रियाक्सन हो भने एक्जिमा भनेको चाहिँ छालाको भौतिक संरचनामै भएको कमजोरी हो।
संरचनामै कमजोरी, अलि प्रष्ट पारिदिनु न।
यसलाई एउटा इँटा र सिमेन्टले बनेको पर्खालसँग तुलना गर्न सकिन्छ। सामान्य छालामा इँटाहरूलाई, मतलब कोषहरूलाई सिमेन्टले बलियोसँग जोडेर राखेको हुन्छ। यहाँ सिमेन्ट भनेको प्राकृतिक चिल्लो पदार्थ वा सेरामाइड्स हो।
जसले गर्दा शरीरभित्रको पानी बाहिर जान पाउँदैन र बाहिरका कीटाणु भित्र पस्न पाउँदैनन्।
एकदम सही।
तर एक्जिमा भएको छालामा त्यो सिमेन्ट कम हुन्छ।
हो, एक्जिमा हुँदा छालामा त्यो प्राकृतिक चिल्लो पदार्थ वा सिमेन्टको कमी हुन्छ, पर्खालमा प्वालहरू पर्छन्।
ए, अनि नमी बाहिर उडेर जान्छ?
हजुर, छालाभित्रको नमी सजिलै वाष्पीकरण भएर उडेर जान्छ र छाला एकदमै सुक्खा वा ड्राई हुन्छ। त्यही सुक्खापनले गर्दा गाला, हात र खुट्टाहरूमा रातो प्याच वा खस्रोपन आउँछ। पर्खाल कमजोर भएको हुनाले बाहिरका सामान्य धुलो वा ब्याक्टेरिया सजिलै भित्र पस्छन् र इरिटेसन गराउँछन्।
बुझे। अब एउटा अभिभावकको नजरबाट हेर्दा नि, मानौ बच्चाको गालामा रातो दाना आयो। अब त्यो दाना हिजो बेलुका प्रयोग गरेको नयाँ साबुनले गर्दा भएको एलर्जी हो जसलाई हिस्टामिनले गरायो, वा एक्जिमा जस्तो इँटा र सिमेन्टको दीर्घकालीन समस्या हो भनेर ठ्याक्कै कसरी छुट्याउने त?
यसका लागि चाहिँ ढाँचा वा प्याटर्नहरू पहिचान गर्नुपर्ने हुन्छ। एलर्जी प्राय कुनै नयाँ प्रडक्ट वा खानेकुरा प्रयोग गरेपछिको प्रत्यक्ष नतिजा हुन्छ।
मतलब यो अचानक आउँछ?
हो, अचानक आउँछ र त्यो वस्तु हटाउने बित्तिकै बिस्तारै कम पनि हुन्छ। तर एक्जिमाको प्याटर्न चाहिँ छालाको सुक्खापनसँग जोडिएको हुन्छ र यो विशेष गरी राति बढी सक्रिय हुन्छ।
राति नै किन बढी सक्रिय हुन्छ नि?
किनकि राति सुत्ने बेलामा हाम्रो शरीरको प्राकृतिक कोर्टिसोल हर्मोनको स्तर कम हुन्छ। यो हर्मोनले चिलाउने र सुन्निने कुरालाई दबाएर राख्ने काम गर्छ।
ए, भनेपछि कोर्टिसोल कम भएपछि चिलाउन सुरु हुन्छ।
हो नि। त्यसैले राति बच्चाले आफ्नो गाला वा हातखुट्टा धेरै कोट्याइरहेको छ भने त्यो एक्जिमा चिन्ने मुख्य कडी हो। छालाको खस्रोपन र रातको समयमा अत्यधिक चिलाउने ढाँचाले यसलाई एलर्जीभन्दा फरक बनाउँछ।
ओहो, यो त एकदमै महत्त्वपूर्ण जानकारी भयो। अहिलेसम्म हामीले बाहिरी वातावरणको असर, हिस्टामिनको रियाक्सन र छालाको पर्खाल कमजोर हुने कुरा गर्यौं। यी सबै बाहिरी सतह वा इम्युन सिस्टमका सामान्य प्रतिक्रियाहरू हुन्।
तर अब अलिकति गहिरो विषयतिर लागौं। जब छालाको दाना कुनै भाइरस वा ब्याक्टेरियाको आक्रमणको संकेत हुन्छ, त्यो अवस्था कस्तो हुन्छ? मलाई यो भाइरल दाना भनेको ठ्याक्कै गाडीको चेक इन्जिन लाइट जस्तै लाग्छ के।
चेक इन्जिन लाइट कसरी भन्नुहोस् त?
मतलब ड्यासबोर्डमा रातो बत्ती बल्छ नि, तर खास समस्या त गाडीको हुडभित्र इन्जिनमा भइरहेको हुन्छ। दाना ड्यासबोर्डको लाइट मात्र हो, तर असली आक्रमण त भाइरसले शरीरभित्र गरिरहेको हुन्छ नि।
आहा, यो उपमा एकदमै सटिक छ। हो, भाइरल इन्फेक्सनमा दाना भनेको बाहिर देखिने बत्ती मात्र हो। भाइरसहरू जस्तै दादुरा, ठेउला वा अन्य भाइरल ज्वरोका कीटाणुहरू छालामा बस्दैनन्।
भनेपछि तिनीहरू भित्रै हुन्छन्?
तिनीहरू रगत र श्वास प्रश्वास प्रणाली मार्फत पुरै शरीरमा फैलिएका हुन्छन्।
त्यसो भए भाइरस रगतमा छ भने दाना चाहिँ किन छालामा बाहिर निस्कन्छ त?
यो चाहिँ शरीरको इम्युन सिस्टमले भाइरससँग गरिरहेको युद्धको साइड इफेक्ट हो भनौँ न। जब शरीरले भाइरसलाई मार्न सेतो रक्तकोशिकाहरू पठाउँछ, तब रगतका साना नसाहरू वा क्यापिलरिज सुन्निन्छन्।
ए, अनि ती सुन्निएका नसाहरू बाहिर देखिन्छन्?
हो, ती सुन्निएका नसाहरू छालाको सतहबाट रातो दानाको रूपमा देखिन्छन्। त्यसैले भाइरल दाना कहिले पनि एक्लै आउँदैन।
गाडीको इन्जिन बिग्रिँदा बत्ती मात्र बल्दैन, धुवाँ पनि आउँछ, आवाज पनि आउँछ भने जस्तै अरू लक्षण पनि देखिन्छन् होला, होइन?
बिल्कुल। भाइरल इन्फेक्सनमा दानासँगै ज्वरो आउने, खोकी लाग्ने, शरीरमा अत्यधिक कमजोरी महसुस हुने र आँखा रातो हुने जस्ता लक्षणहरू अनिवार्य रूपमा देखिन्छन्।
ज्वरो पनि आउँछ?
हजुर। यहाँनिर लक्षणहरूलाई जोड्ने कला महत्त्वपूर्ण हुन्छ। दाना मात्र आउनु एउटा कुरा हो, तर जब दानाको साथमा ज्वरो पनि देखिन्छ, तब समस्या छालामा होइन, शरीरको भित्री प्रणालीमा छ भनेर बुझ्नुपर्छ।
भाइरस त रगतभित्रको युद्ध भयो, तर फङ्गस वा ब्याक्टेरियाले गर्दा हुने इन्फेक्सन चाहिँ कस्तो हुन्छ नि? त्यसमा पनि ज्वरो नै आउने हो कि अरू नै केही हुन्छ?
ब्याक्टेरिया जस्तै स्ट्याफाइलोककस वा फङ्गसको आक्रमण अझै फरक देखिन्छ। यो भाइरस जस्तो रगतभरि फैलिएर भन्दा पनि छालाको कुनै एउटा निश्चित ठाउँमा लोकल ब्याटलफिल्ड वा भनौँ न स्थानीय युद्ध मैदान बनाएर बस्छ।
एउटा निश्चित ठाउँमा मात्र?
हो, यसले गर्दा आउने दानाहरूमा प्राय पस वा पिप जमेको हुन्छ।
त्यो पिप भनेको चाहिँ के हो खासमा?
पिप भनेको त्यही ब्याक्टेरियासँग लडेर मरेका सेतो रक्तकोशिका र नष्ट भएका तन्तुहरूको थुप्रो हो के। यस्तो दाना एकदमै छिटो फैलिने, धेरै रातो हुने र छुँदा तातो र दुख्ने खालको हुन्छ।
मतलब छालाको सतह नै संक्रमित भइसकेको हुन्छ।
हजुर।
दुख्ने र पिप जमेको अवस्था, यस्तो बेलामा त मेडिकल स्टोरमा गएर कुनै मलहम ल्याएर लगाउनु हुँदैन होला नि? धेरैको बानी त के हुन्छ भने जे दाना आए पनि एउटै क्रिम लगाइदिने हुन्छ नि त।
ओहो, यो त एकदमै खतरनाक बानी हो। ब्याक्टेरियल वा फङ्गल इन्फेक्सनमा आफू खुसी औषधि वा सेल्फ मेडिकेसन गर्नु भनेको आगोमा घिउ थप्नु जस्तै हो। बजारमा पाइने धेरैजसो छालाका मलहमहरूमा स्टेरोइड हुन्छ।
स्टेरोइड त सुन्निएको कम गर्न प्रयोग गरिन्छ, होइन र?
हो, स्टेरोइडले छालाको चिलाउने र सुन्निने कुरालाई त दबाउँछ, तर यसले त्यहाँको इम्युन सिस्टमलाई पनि बन्द गरिदिन्छ कि।
ए, भनेपछि यदि दाना फङ्गसले गर्दा आएको हो र त्यसमा स्टेरोइड मलहम लगाइयो भने?
त फङ्गसलाई मार्न इम्युन सिस्टम बन्द हुन्छ र स्टेरोइडले उल्टै फङ्गसको लागि मलजलको काम गर्छ।
लौजा, अनि फङ्गस झन फैलिन्छ।
फङ्गस रातारात झन ठूलो क्षेत्रमा फैलिन्छ। कुन ब्याक्टेरिया वा कुन फङ्गस हो भन्ने नबुझी मलम लगाउँदा इन्फेक्सन निको हुने होइन, झन भयावह बन्छ। त्यसैले पस आएको, दुख्ने वा तातो दाना छ भने घरमा डाक्टर बन्ने कोसिस पटक्कै गर्नु हुँदैन।
स्टेरोइडले उल्टै मलजल गर्छ भन्ने कुरा धेरैका लागि आँखा खोल्ने तथ्य हुन सक्छ है। अब यो सम्पूर्ण कुराकानीको सबसे गम्भीर बिन्दुमा जाउँ न।
हजुर, जाउँ।
गर्मीको दाना, एलर्जी, डाइपर ऱ्यास, भाइरस, एक्जिमा र ब्याक्टेरिया, यी सबै बुझिसकेपछि कुन बिन्दुमा पुगेपछि घरमै हेरचाह गर्न वा विचार गर्न छोडेर सिधै अस्पताल कुद्नुपर्छ? खतरनाक सङ्केतहरू के के हुन्?
यो चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने खण्ड हो। क्लिनिकल नोटहरूमा एकदमै स्पष्ट रूपमा रेड फ्ल्याग्स वा खतरनाक सङ्केतहरू तोकिएका छन्।
के के हुन् त ती?
पहिलो, यदि बच्चाको शरीरमा आएको दानासँगै उच्च ज्वरो आएको छ। दोस्रो, यदि बच्चालाई सास फेर्न गाह्रो भइरहेको छ वा सास फेर्दा घ्यार घ्यार आवाज आइरहेको छ।
अनि सुन्निने कुरा पनि थियो नि।
हो, तेस्रोमा त्यही आउँछ। शरीर सुन्निएको छ, विशेष गरी अनुहार, ओठ वा आँखा सुन्निएको छ भने। चौथो, दाना शरीरमा एकदमै छिटो गतिमा हेर्दा हेर्दै केही घण्टामै फैलिरहेको छ।
अनि पाँचौं नि?
र पाँचौं, यदि बच्चा एकदमै सुस्त वा लिथार्जिक भएको छ भने। यस्तो अवस्थामा तुरुन्तै अस्पताल जानुपर्छ।
एकैछिनै म यहाँनिर एउटा स्पष्टीकरण चाहन्छु। यो सुस्त हुनु वा लिथार्जिक हुनु भनेको ठ्याक्कै के हो? बच्चाहरू त धेरैजसो सुतिरहेका पनि हुन्छन् नि त। सुत्ने बेला भएर वा थाकेर बच्चा शान्त भएको हो कि साँच्ची नै गम्भीर रूपले सुस्त भएको हो भनेर कसरी छुट्याउने त?
यो एकदमै राम्रो प्रश्न हो। थाकेको बच्चा र लिथार्जिक बच्चा बीचको फरक भनेको ऊर्जाको कमी र चेतनाको स्तर हो।
चेतनाको स्तर भनेको?
थाकेको बच्चालाई बोलाउँदा वा चलाउँदा प्रतिक्रिया दिन्छ, आँखा खोल्छ वा रुन्छ, तर लिथार्जिक हुनु भनेको बच्चाको ऊर्जा पूर्ण रूपमा सकिनु हो। आँखा खोल्न नसक्ने, प्रतिक्रिया नदिने र शरीर एकदमै शिथिल वा भनौँ न लल्याक लुलुक हुने अवस्था हो यो।
तर छालामा दाना आउने समस्याले किन बच्चालाई लिथार्जिक बनाउँछ वा ओठ सुन्निने गराउँछ नि? यो त भित्रका अङ्गहरूको कुरा भयो नि, होइन र?
किनकि यी लक्षणहरू देखिँदा समस्या छालाको मात्र रहेन नि त। यसलाई हामी सिस्टेमिक फेलियर वा सम्पूर्ण शरीरको प्रणालीमा परेको असर भन्छौँ।
सम्पूर्ण प्रणालीमा असर कसरी?
उदाहरणको लागि जब एकदमै कडा एलर्जी हुन्छ नि, जसलाई हामी एनाफाइल्याक्सिस भन्छौँ, तब शरीरभरि एकैपटक यति धेरै हिस्टामिन रिलिज हुन्छ कि सम्पूर्ण रक्तनलीहरू एकैपटक फुल्छन्।
ए, अनि ब्लड प्रेसर घट्छ होला?
एकदम सही। यसले गर्दा रक्तचाप हत्तै घट्छ। रगतको प्रेसर घटेपछि मस्तिष्क र भित्री अङ्गहरूले पर्याप्त अक्सिजन पाउँदैनन्। अक्सिजन नपाएपछि बच्चा लिथार्जिक हुन्छ वा बेहोस हुन खोज्छ।
ओठ सुन्निने र सास फेर्न गाह्रो हुने कारण पनि त्यही हो त?
हो। बाहिर ओठ र आँखा सुन्निएको छ भने भित्र श्वासनली पनि सुन्निएर बन्द भइरहेको छ भन्ने बुझ्नुपर्छ। श्वासनली सुन्निएर हावा जाने बाटो साँघुरो भएपछि सास फेर्न गाह्रो हुन्छ।
ओहो, यो त एकदमै डरलाग्दो अवस्था हो।
त्यति मात्र होइन, यदि इन्फेक्सन रगतमा फैलियो, जसलाई सेप्सिस भनिन्छ, भने पनि शरीरका अङ्गहरूले काम गर्न छोड्छन् र बच्चा सुस्त हुन्छ। यो प्रतिक्रिया यति छिटो हुन्छ कि हेर्दा हेर्दै केही मिनेट वा घण्टामै अवस्था ज्यानमारा बन्न सक्छ। त्यसैले यस्तो लक्षण देखिने बित्तिकै अस्पताल पुग्नुको विकल्प छैन।
छालाको एउटा सानो दानाबाट सुरु भएको कुराले रक्तचाप घटाउने र श्वासनली नै बन्द गराउनेसम्मको सिस्टमिक फेलियर निम्टाउन सक्छ भन्ने कुरा पक्कै पनि गम्भीर हो।
हजुर, एकदम गम्भीर हो।
आजको यो छलफलबाट हामीले बच्चाको छालामा दाना आउने पछाडिका भित्री मेकानिजमहरू बुझ्यौं। पसिनाका नलीहरू बन्द भएर आउने गर्मीको दाना, अमोनियाले छालाको कवच भत्काएर हुने डाइपर ऱ्यास, इम्युन सिस्टमले झुक्किएर हिस्टामिन निकाल्दा हुने एलर्जी अनि छालाको पर्खाल कमजोर भएर नमी उडेर जाँदा हुने एक्जिमा।
र भाइरल दाना अनि फङ्गल इन्फेक्सन पनि।
हो, रगतभित्रको युद्धको संकेत दिने भाइरल दाना र स्टेरोइडले उल्टे बढाउन सक्ने ब्याक्टेरियल वा फङ्गल इन्फेक्सन अनि सबैभन्दा महत्त्वपूर्ण त सास फेर्न गाह्रो हुने, ओठ सुन्निने र लेथर्जिक हुने जस्ता लक्षणहरू सम्पूर्ण शरीरको प्रणाली फेल हुन लागेका खतरनाक संकेत हुन् भन्ने तथ्य पनि बुझ्यौं।
यी जानकारीहरूले साँच्चै नै सही समयमा सही निर्णय लिन मद्दत पुर्याउँछन्। दाना आउनु आफैमा रोग नभएर एउटा लक्षण मात्र हो भन्ने बुझेपछि र त्यसको पछाडिको विज्ञान बुझेपछि अनावश्यक डरको सट्टा समाधानतर्फ अघि बढ्न सकिन्छ।
हो। अब आजको यस विस्तृत छलफलको अन्त्य गर्दै गर्दा एउटा निकै गहिरो कुरामा विचार गरौँ न। वयस्क मानिसहरूलाई केही असहज भयो भने मेरो पेट दुख्यो, मलाई सास फेर्न गाह्रो भयो वा मलाई चिलायो भनेर सजिलै शब्दमा व्यक्त गर्न सक्छन्। हामी शब्द सुन्न बानी परेका छौँ।
हजुर, तर बच्चाहरू बोल्न सक्दैनन्।
एकदम। साना बच्चाहरूसँग ती शब्दहरू हुँदैनन्। उनीहरूको छालाले नै उनीहरूको तर्फबाट बोलिरहेको हुन्छ। डाइपरको दानाले मेरो छालाको कवच भत्कियो भनिरहेको हुन्छ, सुक्खा छालाले मलाई नमी चाहियो भनिरहेको हुन्छ र सुन्निएको ओठले मेरो सास फेर्ने बाटो बन्द हुँदैछ, मलाई अस्पताल लैजाऊ भनेर चिच्याइरहेको हुन्छ।
कति शक्तिशाली कुरा गर्नुभयो।
हो नि, शब्द नभएकै कारण कतै हामीले बच्चाहरूको यो मौन तर अत्यन्तै शक्तिशाली भाषालाई बेवास्ता त गरिरहेका छैनौं? यो मौन भाषालाई सुन्ने र बुझ्ने प्रयास नै उनीहरूको सही हेरचाहको पहिलो कदम हो जस्तो लाग्छ मलाई त। आजको लागि यति नै। यो मौन अलार्म सिस्टमको भाषालाई सधैँ ध्यान दिएर सुन्नुहोला।